नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चुनाव सम्मुखमा छ। सामाजिक सञ्जाल प्लेटफर्महरूबाट मिथ्या सूचनाको बाढी आउने खतरा बढिरहेको छ। यसलाई रोक्न हाम्रो प्रविधि, दक्षता र जनशक्तिले काम गर्न सक्ला, चुनौती देखिन्छ। सामाजिक सञ्जालबाट हुने अनेक खाले प्रचार, डिपफेक, एआई र अन्य माध्यमको प्रयोगबाट सर्वसाधारणको ब्रेन वास गरिने खतरा बढिरहेको छ। सामाजिक सञ्जालका विभिन्न माध्यमले मोनिटाइजेसन पनि दिएकाले अर्थोपार्जनको मनसाय बोकेर समेत अनेक पोस्टहरू सार्वजनिक भइरहेका छन्, जुन समाजलाई विषाक्त बनाउन पर्याप्त बन्न सक्छन्। विदेशमा रहेका नेपाली नागरिकले राजनीतिप्रति राख्ने चासो आम चासो त हो, तर उनीहरूले त्यहाँबाट गरेका केही क्रियाकलापले समाजलाई आक्रान्त बनाउने खतरा पनि देखिन्छ। निश्चित उम्मेद्वारलाई मत दिन विदेशबाट फर्किएको भन्दै गरिने प्रचार हुन् वा अन्य जुनसुकै प्रचारका शैली सामग्री किन नहुन्, हामीले सचेततापूर्वक कदम चाल्न आवश्यक छ। मतदान आफ्नो इच्छाको विषय हो, तर आफूले मत जाहेर गर्ने विषयलाई सार्वजनिक खपतको विषय बनाउने वा मोनिटाइजेसनबाट अर्थोपार्जनको विषय बनाउने विषयले हामी आफैमाथि धोका दिने काममा सक्रियता भइरहेका छैनौँ, सोच्नुपर्नेछ। जिम्मेवार नागरिकले मात्रै राष्ट्रलाई जिम्मेवार बनाउन सक्छ। नागरिक जिम्मेवार बन्न नसक्दा राष्ट्र थप सङ्कटमा जाने खतरा रहन्छ। सबै नेपाली नागरिकले सचेत पहल, निर्वाचनमा स्वच्छता, निष्पक्षता र सार्वभौमिकताको रक्षासहित काम गर्न आवश्यक छ। सामाजिक सञ्जालबाट हुने सबै खाले अपराध नियन्त्रणमा जनशक्तिको परिचालन, सरकारको निगरानी र नागरिक पहरेदारी कायम रहोस्। देशलाई समुन्नत बनाउन पनि सचेत पहल आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। चुनावी सङ्कटले नजिकिँदै एमाले र नेकपा मुख्य नेतृत्व नै सङ्कटमा परेपछि एमाले थाल्यो नयाँ रणनीतिमा काम गर्न। प्रचण्डको अपिलसँगै एमाले सहकार्यको लागि तयार।
साँच्चै एउटा राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन अपिल गर्न चाहन्छु।
निर्वाचनको सम्मुखमै सरकारप्रति एमाले आक्रामक बन्दै सरकार मुलुकलाई सङ्कटमा धकेल्न अग्रसर बनेको आरोप। एमाले विरुद्धको षड्यन्त्र सफल हुन नदिने चेतावनी।
भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ, त्यो हाबी दिने पक्षमा हामी छैनौँ।
चुनाव संघारमै पुग्दा संसद पुनर्स्थापनाको बहस पेचिलो बन्दै पुरानो संसद स्वीकार नगर्ने भन्दै रविको अभिव्यक्तिदेखि न्यायाधीशमाथि प्रश्न र शङ्का, मुद्दा छिनोफानो नगर्दा एमाले आक्रोशित।
संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन। यसको निरूपण तत्कालै गर्नुपर्छ।
आसन्न चुनावको सुरक्षाका लागि सेना परिचालन, तीन तहको सुरक्षा प्रबन्धका कारण चुनौती नहुने दावी, दलहरूको आशंकामा सरकार आक्रामक। र ओखलढुङ्गाको माने भन्ज्याङको टक्सोल जोड्ने सडकको ट्र्याक खुलेपछि स्थानीय दङ्ग, दशकको विलम्बपछिको सडकले जनप्रतिनिधि उत्साहित, वर्षभर नै सडक सञ्चालन गर्नुपर्नेमा जोड। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले सहकार्यको प्रयास अन्तिम समयसम्म पनि चल्ने भनिरहेको छ। चुनावी नतिजा आफ्नो पक्षमा परे मात्रै शीर्ष नेताहरू नै जोखिममा पर्ने स्थिति आएकाले एमाले रणनीति फेर्ने प्रयास गरिरहेको छ। यस्तोमा नेपाली कम्युनिस्ट पार्टी पनि सकेसम्म निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न अघि बढ्ने संकेत दिँदै आएको छ। एक रिपोर्ट।
नेकपा एमाले चुनाव हुने नहुनेमै शङ्का व्यक्त गरिरहेको छ। एमाले चुनाव हुने नहुनेमा शङ्का व्यक्त गरिरहेकै बेला एमाले चुनावी कमान्डर बनाएका रामबहादुर थापा बादलले सहकार्यको प्रयास फागुन 21 सम्म नै हुने बताएका छन्।
कतिपय निर्वाचन क्षेत्रहरूमा अब हाम्रो सहकार्य हुन सक्छ र त्यो कुराहरू चलि पनि रहेको छ। अहिले चाहिँ विभिन्न चाहिँ दलहरूसित कुन कुन निर्वाचन क्षेत्रमा हुन त अब सबै दलहरूले त्यहाँ उम्मेदवार मनोनयन गरिसकेका छन्, तैपनि 21 गतेभन्दा अगाडिसम्म ती सहकार्यको निम्ति चाहिँ सबै पक्षहरूबाट चाहिँ प्रयत्न चाहिँ जारी रहन्छ र अब अलि अन्तिम अन्तिम समयतिर चाहिँ ती ठाउँहरूमा चाहिँ एउटा सहकार्यको एउटा सहमति हुन सक्छ। त्यस कारणले यसमा हाम्रो पोलिसी त्यो छ होइन।
ओलीको विश्वासपात्र बनेका नेकपाका संयोजक प्रचण्डका पूर्व सहकर्मी बादलले प्रचण्ड विरुद्ध रुकुम पूर्वमा लिएको निर्णय पनि फिर्ता गराएका छन्। रुकुम पूर्वमा एमालेका उम्मेद्वार र पार्टीको आन्तरिक विषय भन्दै बादलले प्रगतिशील लोकतान्त्रिक पार्टीकी दुर्गा सोपसँगको हस्ताक्षरमा परलोपाका उम्मेद्वारलाई सघाउने निर्णय फिर्ता लिइएको भनिएको छ। एमाले प्रचण्ड विरुद्ध उम्मेदवारी दिएका परलोपाका उम्मेद्वारलाई किन समर्थन गरेन? यसको कारण हो रुकुम पूर्वबाट उम्मेद्वार नै नेकपाका संयोजक प्रचण्ड हुनु। प्रचण्डलाई नै समर्थन नगरेको जस्तो देखिँदा राजनीतिक वातावरण बिग्रिन सक्ने भन्दै एमाले बादलको निर्णयलाई उल्ट्याएको छ। तर ओलीले दिएको निर्देशनभन्दा केही समय गुजारेर बादलले यो निर्णय लिएका छन्। उसो त ओलीले एमालेका उम्मेद्वार लीलामणि गौतमलाई आफ्नो निवास गुन्डुमै बोलाएर चुनावको तयारी गर्न निर्देशन नै दिएका थिए।
अब जिल्ला जाने, प्रचार प्रसार राम्ररी गर्ने, पार्टी परिचालन गर्ने, साथीभाइ परिचालन गर्ने र चुनाव जितेर आउने।
अच्छा। अच्छा। हस्।
एकदम शुभकामना छ है।
हेलो। हस्, हजुरको आशीर्वाद रुकुममा हामी चुनाव जितेर आउँछौँ।
ओलीले यो निर्देशन दिएको लामो समयसम्म पनि बादलले औपचारिक पत्र ढिला गरी सार्वजनिक गरेका छन्। यसको कारण हो एमाले अध्यक्ष केपी ओली नै झापा 5मा खतराको जोनमा पर्नु। ओली मात्र नभई एमालेका हेभी वेटका उम्मेद्वारहरू जोखिममा परेपछि एमाले अघोषित नै भए पनि सहकार्यको प्रयास गरिरहेको छ। यसैको छेकोमा ओलीले प्रचण्डलाई भेटिसकेका छन्। प्रचण्डसँग भेटेका ओलीले चुनावी सहकार्यको प्रस्ताव राखेपछि प्रचण्ड सकारात्मक बने पनि युवा पुस्ताका नेताहरूले यसलाई स्वीकार गर्न नसक्ने अवस्था बन्ने खतरा देखिएपछि एकतासम्मको चर्चा चलेको बताइन्छ। तर चुनाव अघि यो सम्भव भने देखिन्न। उसो त प्रचण्डले पनि सङ्कटबाट बाहिर निस्किन एमालेलाई एकतामा आउन अपिल गर्दै आएका छन्।
नेकपा एमालेलाई कुनै भ्रममा नरहन र साँच्चै एउटा राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन अपिल गर्न चाहन्छु। हामी सबैको निम्ति राष्ट्रभन्दा ठुलो केही पनि छैन। राष्ट्रमा सङ्कटमा छ, नेपाली जनताको एकताले मात्र राष्ट्रलाई हामी सुदृढ गर्न सकिन्छ। राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डता, यस देशमा बस्ने सबै जात जाति, भाषा भाषी, वर्ग क्षेत्रको पहिचान, अधिकार र आत्मसम्मानलाई हामीले समुचित रूपमा रक्षा गर्न सकिन्छ।
प्रचण्डले एकताका आह्वान गर्दै जाने र ओलीले नेकपाप्रति कुनै खाले टिप्पणी नगर्नुले पनि उनीहरूको संवाद गहिरिँदै गएको प्रश्न हुन्छ। तर यो सम्भव होला प्रश्न र चासोहरू देखिन्छन्। यद्यपि सङ्कट नजिकिँदै गएकाले सहकार्यको मोडालिटीमा काम नहोला भन्न सकिने स्थिति भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचनको मिति नजिकै जाँदा नेकपा एमाले सरकारमाथि कडा टिप्पणी दिन थालेको छ। संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले चाँडै फैसला गर्नुपर्ने बताउँदै एमाले सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक, देश जलाउनेहरूको सरकार र देशलाई गम्भीर सङ्कटतर्फ धकेलिरहेको आरोप लगाएको छ। एक रिपोर्ट।
नेकपा एमाले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक भएको भन्दै मुलुकलाई थप सङ्कटतर्फ धकेल्ने गरी मुलुकभित्रका राजनैतिक गतिविधि अगाडि बढेको बताएको छ। बुधबार एमाले मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेकपा एमालेका चुनावी कमान्डर रामबहादुर थापा बादलले सुशीला कार्की नेतृत्वको सरकार देश जलाउनेहरूको सरकार रहेको आरोप लगाए। उनले यो सरकार दिन प्रतिदिन नाङ्गो बन्दै गएको भन्दै दुर्गा प्रसाईदेखि जेनजी अभियन्ताहरू र छिमेकी मुलुकहरूले समेत सरकारलाई नाङ्गो बनाउने काम गरिरहेको दावी गरे। उनले सरकारका कदम मुलुकलाई थप सङ्कटतर्फ धकेल्नेतर्फ केन्द्रित रहेको समेत बताए।
यो अवैध सरकार हो, यो थोपरिएको सरकार हो भन्ने कुरा कानुनी दृष्टिकोणबाट पनि संवैधानिक दृष्टिकोणबाट पनि संविधानविदहरूले यो सरकारलाई नङ्ग्याइरहेका छन्। र यसमा यो नङ्ग्याउने उसमा स्वयं 23-24 को जो घटनाक्रम हो त्यसका स्टेक होल्डरहरू पनि यसमा छन्।
पत्रकार सम्मेलनमा बोल्दै थापाले आफ्नो पार्टीका अध्यक्ष विरुद्ध गलत भाष्य स्थापित गर्न खोजिएको बताउँदै अध्यक्ष ओलीलाई कमजोर बनाएर मुलुकलाई सङ्कटतर्फ धकेल्ने काम भइरहेको दावी गरे।
नेकपा एमाले सिद्ध्याउनको निम्ति चाहिँ छानबिन आयोग बनाइयो र छानबिन आयोग बनाएर त्यहाँ गर्न के खोजिएको थियो भन्दाखेरि नेकपा एमालेको नेतृत्वलाई, पूर्व प्रधानमन्त्रीलाई हत्याराको रूपमा चाहिँ त्यहाँ साबित गर्ने र उनलाई चाहिँ आजीवन चाहिँ जेल हाल्ने यो मिसन थियो क्या त्यो।
र त्यो अहिले तपाईँले घटनाक्रमहरू के देखाउनु भन्दाखेरि त्यो मिसन चाहिँ पुरा हुने जस्तो देखिएन चाहिँ अहिले तत्काल चाहिँ।
बुधबार नै काठमाडौँमा आयोजित एमालेका काठमाडौँ उपत्यकाका उम्मेद्वारहरूको पत्रकार सम्मेलनमा बोल्दै एमाले नेता ईश्वर पोखरेलले एमालेलाई सिद्धाउने बाह्य षड्यन्त्र रहेको बताउँदै आन्तरिक एकतालाई सुदृढ बनाउँदै लैजाने जिकिर गरे।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ।
संसद पुनर्स्थापनाको मुद्दालाई कमजोर बनाउन खोजिएको एमाले सचिव महेश बस्नेतको भनाइ छ। कुनै पनि बहानामा सर्वोच्च अदालत आफ्नो जिम्मेवारीबाट पन्छिन नपाउने सचिव बस्नेत बताउँछन्। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले आफ्नो फैसला तत्काल दिनुपर्ने उनले बताए।
प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ।
सरकार र निर्वाचन आयोगले तोकेको समयमा नै निर्वाचन हुने दावी गरिरहँदा सरकारले नै विभिन्न बहाना बनाएर निर्वाचन सार्न खोजिरहेको एमालेको आरोप छ। मुलुकलाई सङ्कटबाट टार्न संसद पुनर्स्थापनाको विकल्प नरहेको एमालेको तर्क छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
निर्वाचन आउन अब 29 दिन मात्र बाँकी छ। उम्मेद्वार मतदाताको घर घर पुगिरहेका छन्। देश चुनावमय छ। प्रचार प्रसारमा दलहरू व्यस्त छन्, तर सँगै संसद पुनर्स्थापनाको चर्चा पनि छ। राजसभा सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी ओलीका पछिल्ला अभिव्यक्तिसँगै झगडिया नै न्यायाधीश भेट्न तम्सिनुले नै आशंका बढाइरहेको छ। आखिर किन? आजको अङ्कमा यसैबारे टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको यो विशेष सामग्रीको चर्चा गरौँ।
दर्शकवृन्द, निर्वाचन आउन अब 29 दिन मात्र बाँकी छ। उम्मेद्वार मतदाताको घर घर पुगिरहेका छन्। देश चुनावमय बनिरहेको छ। प्रचार प्रसारमा दलहरू व्यस्त छन्, तर सँगै संसद पुनर्स्थापनाको चर्चा पनि छ। रासोपा सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिसँगै झगडिया नै न्यायाधीश भेट्न तम्सिनुले पनि आशंका बढाइरहेको छ। आखिर किन? आजको अङ्कमा हामी यसैबारे चर्चा गर्नेछौँ। संसद पुनर्स्थापनाको आशंका। रासोपा सभापति रवि लामिछानेले लामो मौनता तोड्दै मंगलबार लामै स्टाटस लेखे। आफ्नो स्वास्थ्य अवस्थासँगै रासोपाको चुनावी रणनीतिबारे पनि खुलेका उनको स्टाटसमा संसद पुनर्स्थापनाको चलखेल बारेको आशंका पनि प्रष्ट देखिन्छ। उनी लेख्छन्, मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। उनी यतिमा मात्र रोकिएका छैनन्। उनी थप लेख्छन्, फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। फागुन 21मै निर्वाचन हुनुपर्ने अनि अन्य बाटो स्वीकार्य नहुने उनको आशय देखिन्छ। एमाले भने निर्वाचन अघि नै संसद पुनर्स्थापना हुने वा नहुने बारे सर्वोच्च अदालतबाट फैसला हुनुपर्ने भन्दै दबाब बढाइरहेको छ।
प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबाबमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको, फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ।
यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ।
आखिर अहिले निर्वाचन नहुने र संसद फर्कँदैछ भन्ने बारे आशंका गर्नुपर्ने अवस्था हो त? हामीले यही प्रश्न वरिष्ठ अधिवक्ता डाक्टर खिमलाल देवकोटालाई पनि राख्यौं। उनले निर्वाचन सर्ने सम्भावना नरहेको बताए।
हाम्रो अदालतले पनि मुख सुँघ्छ, परिस्थिति हेर्छ, अनि हेरिसकेपछि यस्ता थुप्रै मामलामा काम सम्पन्न भइसकेपछि, कामै सम्पन्न भइसकेका हुनाले त्यसको बारेमा केही बोल्नु परेन भनेर रिट खारेज गर्ने गरेको ट्रेन्ड धेरै छ। किनभने कटुवाल प्रकरणदेखि खिलराज प्रकरणसम्म आउँदा ती सबै मुद्दा परेका थिए, तर पछि मुद्दा फैसला हुने बेलामा चाहिँ खिलराजको नियुक्ति त बेठिकै रहेछ पनि भन्यो, कटुवाल प्रकरणमा राष्ट्रपतिले बेठिकै गर्नुभएको रहेछ भन्नेसम्म पनि भन्यो, तर बेलैमा भन्ने चाहिँ आँट सर्वोच्च अदालतले गरेन। यी ट्रेन्ड समेतलाई हेर्दा अब सर्वोच्च अदालत देखाएर त्यो निर्वाचन तलमाथि हुने अथवा निर्वाचन नहुने सम्भावना छैन।
त्यसो भए किन अझै पनि निर्वाचनबारे आशंका व्यक्त भइरहेको छ त? यसको जवाफको लागि राजनैतिक नेतृत्वका अभिव्यक्तितर्फ पनि ध्यान दिन आवश्यक छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि निर्वाचन तोकिएकै मितिमा हुनेमा ढुक्क छैनन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन उच्च हिमाली तथा पहाडी क्षेत्रमा व्यावहारिक नभएको बताए। निर्वाचनको मिति तोकिए पनि त्यसको व्यावहारिकता शंकास्पद रहेको उनको भनाइ छ।
अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ। चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेको छ। त्यो यस कारण पनि गर्न खोजिराखेको छ कि सहरी क्षेत्रमा जस्तो उच्च पहाडी भूभागमा, पहाडी भूभागमा, हिमाली भेगमा यस्ता प्रकारका दुष्प्रभावहरूको धेरै अर्थ महत्त्व छैन, दुष्प्रभाव धेरै फैलिएको छैन। त्यहाँ राजनीतिक दलहरू बलिया छन्, त्यसकारण त्यहाँका मान्छे भोट नगरेर भोट नहालेर के हुन्छ, त्यहाँ रित्तै बाक्सा फर्काएर के हुन्छ भन्ने उनीहरूलाई लागेको छ। त्यसकारण मान्छे नभएका बेला, भोट नखसाउने बेला चुनाव गर्ने।
अध्यक्ष ओलीले राजनैतिक दलहरू बलियो भएको ठाउँमा व्यवस्था गरिएको पनि दावी गरिरहेका छन्। तर प्रधानमन्त्री सुशीला कार्की भने तोकिएकै मितिमा चुनाव हुनेमा ढुक्क देखिन्छन्। उनी कतै केही कारणले निर्वाचन रोकिए दोस्रो चरणमा भए पनि निर्वाचन सम्पन्न गराउने बताइरहेकी छिन्। हिमाली जिल्लाहरूमा चिसोका कारण केही जटिलता आए सवारी साधन प्रयोग हुन सक्ने स्थानमा मानिसहरू ओसारेर भए पनि निर्वाचन गराउने उनको भनाइ छ।
समस्या छन्।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँला। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ, जसरी पनि हुन्छ, किनभने इमर्जेन्सी जस्तो भयो नि त। यो कुनै सोचेको बेलाको त होइन। कसलाई थाहा थियो कि 23को घटना घट्छ, 24को घटना घट्छ अनि यत्रो दहसत हुन्छ भन्ने त कसलाई थाहा थियो। अब त्यही हिसाबले आपतकै अवस्थामा यो सब भयो होइन, भयो भने जसरी पनि निर्वाचन चाहिँ गराउनु पर्छ।
प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण निर्वाचन गराउन सरकार गम्भीर र सतर्क रहेको बताइन्। यद्यपि एमाले भने प्रधानमन्त्री कार्की पछिल्लो अभिव्यक्तिलाई लिएर पनि सशङ्कित देखिन्छ। ऊ निर्वाचन हुनेमा विश्वस्त हुन सकिरहेको छैन र निर्वाचन सार्ने प्रयास भइरहेको बताइरहेको छ।
अहिलेको सरकारले निर्वाचनलाई सार्ने चाहिँ बहाना खोज्दैछ। तपाईँ एउटा परिस्थिति अहिले के छ भन्दाखेरि सायद हिजो कि अस्ति हो कहाँ सुशीला अहिलेको चाहिँ प्रधानमन्त्री भनौँ ले कता बोलेका छन्, अब मौसम खराब भयो अथवा चाहिँ हिमपात बढी भयो हिमाली क्षेत्रमा भने त्यहाँ चुनाव चाहिँ सर्न सक्छ अथवा त्यो चुनाव चाहिँ दुई चरणमा गर्ने, त्यसका त्यो हिमाली क्षेत्रमा अहिले निर्वाचन आउन सक्छ फागुन 21 गते भन्ने कुरा। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन।
तर अब निर्वाचन सार्ने वा संसदको पुनर्स्थापनातर्फ लाग्नुभन्दा पनि ताजा जनादेशबाटै राजनैतिक निकासतर्फ अग्रसर हुनु न्यायोचित देखिन्छ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। चुनावको सुरक्षा बारेका प्रश्नहरू पेचिला बन्दै गएका छन्। सरकारले चुनावी सुरक्षा चुस्त पारेको दावी गरे पनि राजनीतिक दलहरूले विश्वास गर्न सकिरहेका छैनन्। सरकारले चुनाव दुई चरणमा गर्नुपर्ने जस्ता विषयमा सार्वजनिक अभिव्यक्ति दिँदा थप संशय बढिरहेका बेला चुनावी सुरक्षा प्रमुख विषय बन्न पुगेको छ। एक रिपोर्ट।
मुलुक ताजा जनादेशको संघारमा छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले तयारी तीव्र पार्दा सुरक्षा चुनौतीका विषयमा चनाखो हुनुपर्ने हुन्छ। एकीकृत सुरक्षा योजना 2082 अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका गरी 3,38,890 सुरक्षाकर्मी परिचालन हुँदैछन्। बुधबारदेखि नेपाली सेनाले देशभरका विमानस्थल र कारागारको सुरक्षा व्यवस्था सुरु गरेको छ। सेनाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनको स्वीकृति दिइसकेका छन्। यसअघि मङ्सिर 11 को प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्णयले देशभरका 165 निर्वाचन क्षेत्रमै सेना परिचालन गर्न सिफारिस गरेको थियो। फागुन 21 को चुनावलाई शान्त र भयरहित वातावरणमा सम्पन्न गर्न सेना परिचालन भएसँगै शान्ति सुरक्षामा चुस्तता आउने विश्वास गरिएको छ। निर्वाचनलाई भयरहित ढङ्गले सम्पन्न गर्न बुधबारदेखि 79,727 सैनिक परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफले बताउँछन्।
अब जस्तो आजदेखि नेपाली सेना परिचालित भइसकेको छ। यद्यपि योभन्दा अगाडि पनि केन्द्रीय सुरक्षा समितिबाट भएको निर्णयअनुसार चाहिँ उहाँहरू संयुक्त गस्ती लगायत आफ्ना नियमित कार्यहरूमा संलग्न भइरहनु भएकै अवस्था थियो। अब क्रमशः नेपाली सेनाले जुन नेपाल प्रहरीले लिइरहेको जुन कारागार लगायतका भाइटल इन्स्टलेसनका कुराहरू चाहिँ अब क्रमशः नेपाली सेनाबाट लिनुहुन्छ र सँगसँगै अहिले हामी अब यो निर्वाचन पूर्वका र निर्वाचन अवधिका तयारीको सन्दर्भमा पनि सुरक्षा निकायहरूले अहिले आफ्नो जुन निर्वाचन सुरक्षा योजना छ त्यो अनुसार चाहिँ अहिले यो तयारी र बन्दोबस्तीका कामहरू पनि सँगसँगै अगाडि बढाइरहेको अवस्था छ।
कुन सुरक्षा निकायको कस्तो भूमिका? निर्वाचन सुरक्षामा खटिने सुरक्षा निकायमध्ये नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछन्। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले गर्नेछ। सशस्त्र बलले नेपाली सेना र नेपाल प्रहरीसँग समन्वय गर्दै निर्वाचन सुरक्षालाई व्यवस्थित गर्ने रणनीति रहेको छ। नेपाली सेनाले बाहिरी अर्थात् तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्नेछ। निर्वाचन सुरक्षामा नेपाल प्रहरीबाट 75,497, सशस्त्र प्रहरीबाट 34,576, निर्वाचन प्रहरीबाट 1,49,090 तथा राष्ट्रिय अनुसन्धान विभागबाट 1,921 जना खटिनेछन्। झन्डै 3.5 लाख हाराहारी सुरक्षाकर्मी परिचालन हुँदा भव्य रूपमा निर्वाचन हुने विश्वास सरकारको छ।
28 गतेबाट हामी फिल्डमा खटाउँछौँ। अहिले हामीले नेपाल प्रहरीका सदस्यहरूलाई पनि निर्वाचन सुरक्षासँग सम्बन्धित अनुशिक्षणहरू गराइरहेका अवस्थाहरू छ। मतदान स्थलको सुरक्षा व्यवस्थामा विशेष हामी ध्यान केन्द्रित गरेका छौँ र अहिले पछिल्लो अवस्थामा उम्मेद्वारहरूको सुरक्षा व्यवस्थामा नेपाल प्रहरी खटिएको छ। खास गरी सीमा क्षेत्रमा हुन सक्ने घुसपैठहरू, विस्फोटक पदार्थ, हात हतियारको चाहिँ हुन सक्ने घुसपैठलाई रोक्नको लागि हामीले काउन्टर पार्ट्स लगायत हाम्रै सीमा क्षेत्रलाई कडाभन्दा कडा बनाएको छौँ र सबै प्रहरीहरू मोबाइल एलआरपी एसआरपीहरू खटिएको अवस्थाहरू छ।
उसो त भदौ 23 र 24 को जेनजी आन्दोलनमा प्रहरीबाट खोसिएका हातहतियार र कारागारबाट भागेका कैदीले भने सुरक्षा थ्रेट गर्ने आशंका भइरहेका छन्। यही विषयमा राजनैतिक दलहरूले पनि सरकारले सुरक्षाको प्रत्याभूत गराउनु पर्ने दावी गर्दै आएका छन्। विशेष गरी नेकपा एमाले सुरक्षाका विषयलाई लिएर चुनाव हुन नसक्ने भनिरहेको हो। तर सुरक्षा निकाय र सरकारका प्रतिनिधि भने तयारी व्यापक भएकोले समयमै निर्वाचन सम्पन्न गर्न तयार रहेको बताइरहेका छन्।
त्यसमा चाहिँ सबै प्रहरी कर्मचारीहरू यसमा चाहिँ अहोरात्र खटिएको र चाहिँ यो आउँदो निर्वाचनलाई शान्तिपूर्ण सम्पन्न गर्नलाई हामी सबै विगतको अनुभव र तालिम लगायत चाहिँ हाम्रा यो जुन हामीले अहिले अनुशिक्षण पनि दिइरहेछौँ त्यसले गर्दाखेरि हाम्रो प्रहरी कर्मचारीहरू हाई मोरलमा चाहिँ यो आउँदो चुनावमा सम्पन्न गर्न लागि परेकोले ढुक्कसँग मतदान गर्न सबैलाई म अनुरोध गर्दछु।
भाद्र 23 र 24 को जुन घटनापछिको जुन अवस्था थियो त्यो अवस्थालाई पार गराउँदै हामीले सुरक्षालाई सुदृढ गराउँदै एउटा अवस्थालाई सामान्यीकरण गरेर अहिले निर्वाचनको लागि एउटा सुदृढ माहौल सृजना भएको छ। त्यसैले सबैलाई अब एउटा निर्वाचनमा चाहिँ राजनीतिक दल, मतदाता सबैलाई चाहिँ एउटा एकदम निष्क्रिय ढङ्गबाट चाहिँ अब एउटा भनौँ न यो निर्वाचनमा सहभागी हुने गरेर एउटा सुरक्षाको वातावरण बनेको छ। यसलाई थप सुदृढ बनाउँदै अब हामी जान्छौँ।
उता प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल भने चुनावको अन्यलताको बारेमा भइरहेको बहस व्यर्थ रहेको बताइरहेका छन्।
आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो। यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन।
गृह मन्त्रालयको स्पष्ट निर्देशन छ, नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानुन अनुसार मात्र परिचालित हुनेछ। कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न पाउने छैन। विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु।
निर्वाचनमा देशभरका 10,967 मतदान स्थलमध्ये 2,845 सामान्य, 4,442 संवेदनशील र 3,680 अति संवेदनशील मतदान स्थल रहेका छन्। आवश्यकताको आधारमा सुरक्षा निकायले यी क्षेत्रमा स्पेशल फोर्स पनि पठाउने तयारी गरेका छन्। यस्तै 23,112 मतदान केन्द्रबाट 1,89,03,689 मतदाताले मतदान गर्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा 5 नम्बर क्षेत्रका उम्मेद्वार बालेन शाहको क्रेज सुनसरीमा समेत देखिएको छ। बुधबार बिहानैबाट मोरङ र सुनसरीका विभिन्न सहरमा आइपुगेका बालेनलाई हेर्न जम्मा भएको भिडका कारण सडक नै जाम भएको थियो। बालेन मोरङको उर्लाबारी, सुनवर्षी, रङ्गेली, विराटनगर हुँदै सुनसरीको इटहरी हुँदै पूर्वी जिल्लाहरूको भ्रमणमा निस्किएका हुन्। एक रिपोर्ट।
बुधबार बिहानैबाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा 5 नम्बर क्षेत्रका उम्मेद्वार बालेन शाह पूर्वका विभिन्न जिल्लामा मतदाता भेटघाटमा निस्किएका छन्। बालेन मोरङको उर्लाबारी, सुनवर्सी, रङ्गेली, विराटनगर हुँदै सुनसरीको इटहरीमा आइपुग्दा बालेनका समर्थक र रासपाका कार्यकर्ताहरू उनको स्वागतका लागि सडकमा भेला भएका थिए, जसको कारण पूर्व पश्चिम राजमार्ग जाम नै हुन पुगेको थियो। समर्थक र कार्यकर्ताको भिड नियन्त्रण गर्न सुरक्षा निकायलाई हम्मे हम्मे परेको थियो। इटहरीमा आएका बालेनले सुनसरी र मोरङका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारसँग भेटघाट समेत गरेका छन्। उनले देशव्यापी रासपाको माहौल राम्रो बनेको बताउँदै उत्साहजनक रूपमा मतदाताहरूमाझ पुग्न र जित हासिल गर्न उम्मेद्वारहरूलाई सुझावसँगै शुभकामना पनि दिएका थिए। इटहरीको पल्पसा होटेलमा खाना खाएर बालेनले सुनसरी र मोरङका उम्मेद्वारसँग छोटो अन्तर्क्रिया गरेका थिए। अन्तर्क्रिया पश्चात उनी इटहरी हुँदै सुनसरी सदरमुकाम इनरुवा जाने कार्यक्रम तय भए पनि सडकमा समर्थक र कार्यकर्ताहरूको अत्यधिक भिडका कारण त्यता नगई चतरा हुँदै उदयपुर जिल्लातर्फ लागेका छन्। सुनसरीमा बालेनलाई स्वागत र हेर्नका लागि मात्र भए पनि भेला भएको भिड झापा पछिको सबैभन्दा ठुलो हो।
इटहरी मुख्य चोकदेखि पश्चिम टेम्पो स्ट्यान्डसम्मको भिड छिचोल्न बालेनको सवारीलाई 1 घण्टा बढी समय लागेको थियो। बालेनलाई हेर्न र स्वागत गर्न जम्मा भएका समर्थक र कार्यकर्ताहरूले अबको भावी प्रधानमन्त्री बालेन शाह नै भएको प्रतिक्रिया दिए। पुराना दलका कारण देश भ्रष्टाचार र गरिबीमा डुबेको र तिनै नेताहरूलाई यो निर्वाचनले सबक सिकाउने उनीहरूको भनाइ छ। जनता सबैभन्दा ठूलो शक्ति भएको कारण जनतालाई दुःख कष्ट दिने दल र नेताहरूको अस्तित्व सकिने र नयाँ वैकल्पिक दलको उदय हुनेमा आफूहरू विश्वस्त बनेको उनीहरूको धारणा थियो।
जागो र यो देश फोहोरको डङ्गुरलाई चाहिँ अब सफा गर्न बालेनलाई साथ दिनुपर्छ, रविलाई साथ दिनुपर्छ र जनतालाई साथ दिनुपर्छ। जनताको म्यान्डेटलाई बालेनले मात्रै अब समाधान गर्न सक्छ भन्ने आशाको साथ यो पार्टीमा लागेको छु र हामीले लाग्नु पनि पर्छ।
तपाईँले झापामा देखिहाल्नु त केपी ओली अब के भनिरहेको छ भने अब चुनाव होइन, यो हामीलाई स्वीकार्य हुँदैन, यस्तो अरे उस्तो अरे, त्यो नौटङ्की डराए। अब केपी ओली सिद्धियो, अब पत्ता सिद्धियो, उसको राजनीति समाप्त भइसक्यो उसको। अब
बालेनको मात्रै होइन, बालेनलाई जनताले समर्थन गरेर जनताले चाहिँ गर्ने हो। हुनलाई त कोही कोही नेताले भनेको सुन्छन् कि यो एरियाको को म ठुलो भनेका पनि देख्छु, तर म ठुलो होइन, जनता ठुलो भन्छु म।
चोक चोकमा, चिया पसलमा, घर घरमा जहाँ पनि अहिले नयाँ नयाँ पार्टीलाई समर्थन छ, ढुक्क हुनुहोस् होइन। अब हामी पुराना पार्टीहरूसँग चाहिँ वाक्क दिक्क भएर।
हामी जनताले पुरा गर्नु, उहाँ सरकारले होइन, हामी जनताले साथ दिनुपर्छ। जनताले साथ दियो भने अनि उहाँ माथि उठ्नुहुन्छ। हामीले तलै झार्छौँ भने सबै एक भयो भने उहाँले के गर्नुहुन्छ? केही हामी हौँ तिनी।
जिल्ला दौडमा सुनसरी आएका बालेन शाहले कतै पनि सम्बोधन गरेका छैनन्। उनी आफू चढेको गाडीबाटै आफ्ना पार्टी रासपाको घन्टी हल्लाएर बालेनले समर्थकहरूको स्वागत ग्रहण गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 6 हर्कपुर हुँदै सुनकोशी गाउँपालिकाको तल्लो भेग जोड्ने गोरेटो बाटो अब मोटर गुड्ने सडकका रूपमा रूपान्तरण भएको छ। दशकौंदेखि स्थानीयको सपना बनेको मोलुङ एकबार सडक अन्तत यथार्थमा परिणत भएको हो। यो सँगै यस भेगको दैनिकीमा उल्लेख्य परिवर्तन देखिन थालेको छ। सडक सञ्चालनमा आएपछि यातायात पहुँच सहज बनेको छ भने स्वास्थ्य सेवा, व्यापार र आवतजावतमा नयाँ गति थपिएको छ। एक रिपोर्ट।
भर्खरै ट्र्याक खोलिएको ओखलढुङ्गाको मानेभन्ज्याङको तल्लो भेग जोड्ने यो सडकले सुनकोशी गाउँपालिकाका करिब 6वटा वडाका नागरिकलाई प्रत्यक्ष लाभ पुर्याएको छ। मानेभन्ज्याङ गाउँपालिकाको टोक्सेल र माधवपुर क्षेत्रका बासिन्दा सडक सञ्चालनमा आएपछि लाभान्वित भएका छन्। यसैगरी सदरमुकामको पश्चिमी भेगका नागरिकका लागि समेत आवत जावत सहज भएको छ।
यो चाहिँ हाम्रो सडक बन्नुभन्दा अगाडि चाहिँ हामीलाई एकदम बाटोको असहज थियो। अनि यहाँदेखिको अब घुर्मी जानुपर्दा, काठमाडौँ जानुपर्दाखेरि चाहिँ एकदम ओखलढुङ्गा घुमेर जानु पर्थ्यो। त्यसपछि अहिले पलाफुको बाटो आयो, त्यो पनि अलिकति हामीलाई घुम्ती नै छ। अहिले यो बाटो आइसकेपछि चाहिँ हामीलाई धेरै सहज भएको छ।
मलबेकर बाटो खुल्छ भनेर चाहिँ पहिलादेखि हाम्रो एउटा यहाँनिर अब आउँदाखेरि सबैले कुरा राख्नुहुन्थ्यो हामीलाई। अनि हाम्रो चाहिँ अब कस्तो भने ढाँडखोला आइपुग्यो, मलदोमन हुँदै ढाँडखोला आइपुग्यो। आउँदाखेरि अब योभन्दा 2 वर्ष अगाडि काउथेसम्म आइपुग्यो। यो भिर चाहिँ एकदम डेन्जरै छ, खोलिँदैन होला अब यति चाँडो भन्ने कुरा नि सोच चाहिँ हामीले गरेका थियौँ, तर खोलियो।
सडक सञ्चालनमा आएपछि काठमाडौँ तथा तराईका जिल्लामा पुग्ने दूरी करिब 21 किलोमिटर छोटिएको छ। यसले यात्राको समय र खर्च दुवै घटाएको छ भने स्थानीयका लागि दैनिक जीवन सहज बन्दै गएको छ। कृषि तथा स्थानीय उत्पादनलाई सहर बजारसम्म पुर्याउन र स्वास्थ्य सेवा लिन पनि अब लामो घुमाउरो बाटोको बाध्यता हटेको छ।
बाटो खुल्नु नै तल्लो भेगको लागि हाम्रो आर्थिकमा पनि उपलब्धि हो। यो बाटोले गर्दाखेरि यहाँ भएका धान, चामल, आलु, मुला लगायत सब साग सब्जीहरू सोझै काठमाडौँ पुग्छ 6 घन्टामा, धेरै उपलब्धि भयो।
के अरे सुनकोशी 6 वटा चाहिँ के अरे यो अलिकति के अरे कुनो परेको के अरे ठाउँ छ। यहाँ चाहिँ अरू गाडी कहीँबाट पनि छिर्दैन, त्यहीँको गाडी चाहिँ जति छ के अरे त्यहीँबाट के अरे जाने हो। घुर्मी जाँदा, ओखलढुङ्गा जाँदा दिउँसो मान्छे कहीँबाट भिरबाट लड्यो, बिरामी भयो र हस्पिटल लग्नु पर्यो, कहीँ आवत जावत गर्नु पर्यो भने पनि कहीँ गाडी नपाइने कि रिजर्भ गरेर बाहिरबाट गाडी मगाउनु पर्यो, त्यो समस्या थियो। त्यसो भएकोले अब हामीलाई चाहिँ सबभन्दा अब के अरे यता च्यानाम कटुन्जेबाट के अरे छिर्दै गरेको गाडीहरूले चाहिँ हामीलाई चाहिँ अब सहज तरिकाले आवत जावत गर्न के अरे सहज हुन्छ भन्ने हामीले ठानेका छौँ।
हर्कपुरदेखि लिपे दोमानसम्म करिब 21 किलोमिटर लामो यो सडक करिब 12 वर्ष अघि नै निर्माण हुनुपर्ने थियो, तर विभिन्न कारणले अलपत्र परेपछि 2079 सालमा मात्रै ठेक्का लागेर काम अघि बढेको हो। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गत संघीय सरकारको झन्डै 26 करोड रुपियाँ लगानीमा सडकको ट्र्याक खोल्ने लगायतका काम गरिएको छ।
हर्कपुरदेखि 6 किलोमिटर बाटो स्तरोन्नति गर्ने र काउसेको भिरदेखि यो लिपे दोभानसम्मको नयाँ बाटो ट्र्याक खोल्ने काम चाहिँ यो ठेक्का भएको हो। र बिचमा यो 2081 असोजको बाढीले, यो ठुलो सुनकोसीको ठुलो बाढीले चाहिँ एउटा यो हाम्रो सडकको करिब 500 मिटर खण्ड सडक बगाएको कारणले त्यो सडकलाई पुनर्स्थापना गर्नुपर्ने भएको कारणले चाहिँ हामीले यही ठेक्काबाट भेरिएसन गरेर त्यो सडक पुनर्स्थापना गर्ने र केही कालोपत्रेको चाहिँ लम्बाइ घट्न गएकोले त्यो अनुसारले अहिले काम त्यसरी नै भएको छ।
ट्र्याक खुलेसँगै स्थानीयवासीमा उत्साह देखिएको छ, तर सडकलाई पूर्ण रूपमा सञ्चालनका लागि स्तरोन्नति गरी वर्षैभरि चल्ने बनाउनु पर्ने उनीहरूको माग छ।
सबैको सहयोगले यो निर्माण भएको छ। यसमा एमाले, काङ्ग्रेस, माओवादी कोही छैन, सम्पूर्ण ओखलढुङ्गेली जनताको सहयोग यसप्रति थियो। यहाँ पार्टी हेरिएको थिएन, जाति हेरिएको थिएन, यहाँका स्थानीय जनप्रतिनिधि साथीहरूको, जनताहरूको सबैको ठुलो सहयोग छ। म भोलिका दिनमा पनि यो बाटोलाई स्तर उन्नति गर्न मेरो बल, प्रयास, प्रयत्न सबै रहनेछ र म यसमा जुनसुकै भूमिका रहे पनि यो बाटोलाई स्तर उन्नति गर्न अगाडि बढ्छु भनेर विश्वास दिलाउन चाहन्छु।
सडकको ट्र्याक खोलेसँगै खुसी भएका स्थानीय बाटो सहज रूपमा सञ्चालन कहिले होला भन्नेमा सचेत पहलको अपेक्षा गरिरहेका छन्। तर के बाटोसँगै स्थानीयको जनजीवन फेरिने स्थिति बन्ला? यातायातको सहजतासँगै स्थानीय उत्पादनले बजारीकरणमा वर्षैभरि सहजता पाउलान्? सर्वसाधारणले चासो राख्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजु दयालको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
आर्थिक भार थेग्न नसक्दा बन्दको स्थितिमा पुगेको स्वास्थ्य बीमा कार्यक्रमलाई सरकारले निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताएकी छन्। उनले सम्बन्धित पक्षसँगको छलफलमा स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताएकी हुन्।
सम्भवतः हामी ढिलो गर्दैनौँ होला, मिटिङ गरेर जे गरेर हुन्छ, अर्थमन्त्री बाहिर भएको हुनाले हामी बसेर छलफल गरेर यसलाई चाहिँ हामी सुधार्नेमा जान्छौँ। जसरी पनि चाहिँ हामी समाधान गर्नेपट्टि जसरी पनि गरेर यसमा जान्छौँ र आगामी यसका नियम कानुनहरू बनाउनेपट्टि तयारै छ, उहाँको डकुमेन्ट सबै तयार छ। अलिकति टाइम पुगेर राष्ट्रपतिज्यूले सही हस्ताक्षर गरिदिनु भएको भए उहाँको त्यो कानुन पनि आइसक्थ्यो, नियम पनि बनिसक्थे।
प्रधानमन्त्रीले यस्तो दावी गर्दै गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसकिने बताइन्।
भने यो यसरी चल्न सक्दैन। नेपालको संविधानले यो सबैको जानकारीको लागि खास गरी यहाँ राष्ट्रिय योजना आयोग, वित्त आयोगका मान्य सदस्यज्यू, अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू, उहाँहरूको लागि म राख्न चाहन्छु। नेपालको संविधानले नागरिकलाई आधारभूत स्वास्थ्य निःशुल्क दिने भनेर भनेको छ।
स्वास्थ्य बीमा कार्यक्रमलाई सहज रूपमा अघि बढाउनका लागि आफूले सुधारका कार्यक्रम अघि सारेको तर त्यसमा सरकारवाला मन्त्रालयहरूले साथ नदिएको भन्दै मन्त्री गौतमले गुनासो गरे। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepal राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका महासचिव रामचरित्र मेहता र क्यानका सचिव पारस खड्काले महिला टोलीको जर्सी सार्वजनिक गरेका हुन्। साथै कार्यक्रममा क्यान पदाधिकारी, महिला खेलाडी र स्पोन्सर एक्सट्रिम एनर्जी ड्रिङ्क्सका प्रतिनिधि सहभागी भएका थिए। सहमति अनुसार महिला टोलीको जर्सीमा एक्सट्रिमको लोगो 2 वर्षसम्म हुनेछ। क्यान र एक्सट्रिम बीच जर्सी प्रायोजनमा 2 वर्षको सम्झौता भएको हो। कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले एक्सट्रिमसँगको साझेदारीले खेलाडीको मनोबल बढाउने र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक क्षमता सुधारमा टेवा पुग्ने विश्वास व्यक्त गरे।
साथै क्यानले फेब्रुअरी 7बाट भारतमा सुरु हुने आइसिसी पुरुष T20 विश्वकप क्रिकेट हेर्न जाने दर्शकका लागि 2000 थान जर्सी निशुल्क वितरण गरिने जानकारी दिइएको छ। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्ड विरुद्ध खेल्दै प्रतियोगिता सुरु गर्नेछ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनावी संकटले नजिकै एमाले र नेकपा मुख्य नेतृत्व नै संकटमा परेपछि एमाले थाल्यो नयाँ रणनीतिमा काम गर्न। प्रचण्डको अपिलसँगै एमाले सहकार्यका लागि तयार।
साँच्चै एउटा राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन अपिल गर्न चाहन्छु।
निर्वाचनको सम्मुखमै सरकारप्रति एमाले आक्रामक बन्दै सरकार मुलुकलाई संकटमा धकेल्न अग्रसर बनेको आरोप। एमाले विरुद्धको षड्यन्त्र सफल हुन नदिने चेतावनी।
भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ, त्यो हाबी दिने पक्षमा हामी छैनौँ।
चुनाव संघारमै पुग्दा संसद पुनर्स्थापनाको बहस पेचिलो बन्दै पुरानो संसद स्वीकार नगर्ने भन्दै रविको अभिव्यक्तिदेखि न्यायाधीशमाथिको प्रश्न र शङ्का, मुद्दा छिनोफानो नगर्दा एमाले आक्रोशित।
संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन। यसको निरूपण तत्कालै गर्नुपर्छ।
आसन्न चुनावको सुरक्षाका लागि सेना परिचालन, तीन तहको सुरक्षा प्रबन्धका कारण चुनौती नहुने दावी, दलहरूको आशंकामा सरकार आक्रामक। र ओखलढुङ्गाको माने भन्ज्याङको टोक्सोल जोड्ने सडकको ट्र्याक खुलेपछि स्थानीय दङ्ग, दशकको विलम्बपछिको सडकले जनप्रतिनिधि उत्साहित, वर्षभर नै सडक सञ्चालन गर्नुपर्नेमा जोड। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।